समय परमेश्वरको वचनलाई हेर्नेछौँ। हुन्छ, आज हामी पहिलो कोरिन्थी 3 अध्यायबाट हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पहिलो कोरिन्थी अनि 3 अध्यायको 1 देखि 14 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। 1 कोरिन्थी 3 अध्यायको 1 देखि 14 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। हुन्छ, यो समय हामी सबैजनाको निम्ति म पढिदिनेछु, यहाँहरूले पाइसक्नुभयो होला। यसरी लेखिएको छ, मण्डलीमा विभाजन। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। मैले तिमीहरूलाई दुध खुवाए, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? किनकि एउटाले पाउलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्तो भएनौ र? अपोलोस के हो, पाउल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नो मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हो, परमेश्वरको भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देऊ, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यहाँनिर हामी आज चाहिँ मण्डलीमा विभाजन, यहाँनिर अनि आजको शीर्षक हामी यहाँनिर देख्दछौँ भने, अनि बाइबलमा हामी यो शीर्षक देख्दछौँ भने, आज मैले चाहिँ सेवाकाई शीर्षकमा चाहिँ यहाँनिर परमेश्वरको वचनलाई चाहिँ यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। अनि आज हामी र हाम्रो सेवाकाई, आज हामी विश्वासीहरू परमेश्वरसँग र परमेश्वरको काम गर्नका लागि र परमेश्वरको उपस्थितिमा, परमेश्वरको राज्यमा हामी काम गर्नका लागि आज हामीलाई परमेश्वरले बनाउनु भएको छ। र हामी र हाम्रो सेवाकाई चाहिँ कस्तो छ भन्ने विषयमा आज हामी यहाँनिर हेर्न जाँदैछौँ। परमेश्वरको वचनले के भन्दछ, सेवाकाई के हो, सेवाकाई कस्तो हुनुपर्छ, सेवाकाई भनेको चाहिँ के हो त, आज हामी परमेश्वरको वचनद्वारा चाहिँ हेर्न जाँदैछौँ है। क्रिस्चियन सेवाकाई, विशेष गरेर चाहिँ हामी क्रिस्चियन सेवाकाई चाहिँ कस्तो हुनुपर्छ, क्रिस्चियन सेवाकाई चाहिँ कसरी चाहिँ हामीले गर्नुपर्छ, सेवाकाई गर्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने अनि विषयमा आज यहाँहरूको बिचमा म चर्चा गर्न गइरहेको छु। सेवाकाई चाहिँ अर्थात् मिनिस्ट्री अनि शब्द चाहिँ यहाँनिर ग्रिक डियोकोनबाट चाहिँ आएको देखिन्छ। अनि यहाँ चाहिँ अनि जसको अर्थ चाहिँ सेवा गर्नु, सेवा गर्न चाहिँ भन्ने लाग्छ भने हामी दासको रूपमा सेवा गर्नु अथवा सेवाकाई भनेको चाहिँ काम गर्नु, अर्थात् हामी क्रिस्चियन सेवाकाई भनेको परमेश्वरको राज्यमा चाहिँ काम गर्नु, परमेश्वरको सेवा गर्नु भन्ने बुझ्दछ। अनि हामी यहाँनिर यसरी परमेश्वरका जनहरूले यसरी काम गर्दै गर्दा, परमेश्वरका जनहरूले यसरी परमेश्वरको राज्यमा काम गर्दै गर्दाखेरि हामी प्रत्येक विश्वासीहरूले, परमेश्वरका जनहरूले चाहिँ परमेश्वरको राज्यमा काम गर्नुपर्छ। यसरी चाहिँ हामी देख्दछौँ हाम्रा अग्रजहरूले, हाम्रा अगुवा पास्टरज्यूहरूले चाहिँ हरेक मण्डली परिवारको चाहिँ हरेक विश्वासीहरूको चाहिँ सेवा गरिरहनु भएको हामी देख्दछौँ। यसरी चाहिँ उहाँहरूको जीवन सेवाकाई अथवा सेवा गरेर नै उहाँहरूको जीवन चाहिँ अनि उहाँहरूले आफ्नो जीवनलाई चाहिँ बिताइरहेको हामी पाउँदछौँ। यसरी सेवाकाईको दौरानमा अनि सेवाकाईले चाहिँ एउटा व्यवहारिक कुरामा मात्र नभइकन अथवा आत्मिक कुरामा मात्र नभइकन हाम्रो व्यवहारिक कुराहरू अनि आर्थिक कुराहरूमा, नैतिक कुराहरूमा, सबै कुराहरूमा चाहिँ सेवा पुर्याइरहनु भएको हामी देख्दछौँ। यसरी चाहिँ हाम्रा अग्रजहरूले हामी विश्वासी परिवारहरूलाई चाहिँ यसरी हाम्रो सेवा गरिरहनु भएको देख्दछौँ। यसरी हाम्रो सेवा नभइकन यो चाहिँ अनि परमेश्वरको राज्यमा चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ हाम्रो परमेश्वरको राज्यमा परमेश्वरको सेवा चाहिँ गरिरहनु भएको हामी देख्दछौँ। यसरी चाहिँ अनि सेवाकाईले मानिसहरूको शारीरिक रूपमा, आत्मिक रूपमा अनि भावनात्मक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा अनि व्यावसायिक रूपमा चाहिँ सहयोग पुर्याइरहेको हामी देख्दछौँ अनि सहायता पुगिरहेको हामी देख्दछौँ। र हामी यसरी चाहिँ हामीले गर्नुपर्छ। हामी प्रत्येक विश्वासीहरूले सेवा, हरेक व्यक्तिहरूको चाहिँ सेवा गर्नुपर्ने देखिन्छ। अनि सेवाकाई भनेको क्रिस्चियनहरूले आफ्नो विश्वासलाई व्यक्त गर्नका लागि, व्यक्त गर्न वा फैलाउनको लागि चाहिँ गर्ने एउटा गतिविधि हो, एउटा क्रियाकलाप हो। हामीसँग भएको विश्वास अथवा परमेश्वरमा हाम्रो विश्वासलाई देखाउनका लागि अथवा हाम्रो विश्वासलाई फैलाउनका लागि परमेश्वरको राज्यमा गरिने एउटा क्रियाकलाप, परमेश्वरको राज्यमा गरिने हाम्रो गतिविधि चाहिँ हामी देख्दछौँ। अनि संसारमा ख्रीष्टको मिसनलाई अगाडि बढाउनका लागि अथवा परमेश्वरको सन्देशलाई, येशू ख्रीष्टको सन्देशलाई फैलाउनका लागि चाहिँ हामीले यो गतिविधिहरू चाहिँ हामी गर्दछौँ अथवा हाम्रो विश्वासलाई चाहिँ झल्काउँदछौँ। यसरी चाहिँ हामी अनि ख्रीष्टको सन्देशलाई प्रचार गर्नका लागि ख्रीष्टको सन्देशलाई चाहिँ हाम्रो सेवा अथवा हाम्रो व्यवहारिक कुराहरूबाट, हाम्रो आत्मिक कुराहरूबाट, हाम्रो नैतिक अनि विचारले चाहिँ हामी ख्रीष्टको सेवा गर्दछौँ, हामी मानिसहरूको सेवा गर्ने गर्दछौँ। आज हामी यहाँनिर देख्दछौँ कि येशू ख्रीष्ट सेवा लिनको लागि होइन, सेवा दिनको लागि। आज हामी विश्वासीहरूले एउटा अनि उदाहरणको रूपमा अथवा हामीलाई चाहिँ सिकाउनका लागि येशू ख्रीष्ट सेवा लिनको लागि होइन, सेवा दिनको लागि चाहिँ आउनुभएको हामी पाउँदछौँ। आज सेवाकाईको दौरानमा मानिसहरूमा एक रूपता हामी देख्दैनौँ है। त्यसै गरी आज हामी यहाँनिर देख्दछौँ कोरिन्थीको मण्डलीमा पनि पावलले यो प्रकारको एक रूपता देख्नु भएन है। सेवाकाई गर्दै गर्दा अनि परमेश्वरको जनहरूको बिचमा चाहिँ मेलमिलाप देख्नु भएन, मेलमिलाप भएन, उनीहरू बिचमा चाहिँ बेमेलता आयो। त्यस कारणले गर्दा जुन समस्या कोरिन्थीको मण्डलीमा थियो, यो समस्या देखेर चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई चाहिँ यो पत्र लेख्नुभएको हामी देख्दछौँ। अनि मण्डलीमा चाहिँ विभाजन नहोस्, ख्रीष्टका जनहरू बिचमा चाहिँ अनि झैझगडा नहोस्, बेमेलता नहोस्। हामी चाहिँ यसरी झैझगडा होइन, बेमेलतामा होइन, हामी चाहिँ मिलापमा रहनुपर्छ, हामी चाहिँ मिलापमा चाहिँ हुनुपर्छ, मिलाप हुनुपर्छ। ख्रीष्टका जनहरू अथवा परमेश्वरको जनहरू चाहिँ एक आपसमा एकतामा रहनुपर्छ भन्ने सन्देश अथवा सिकाउनका लागि चाहिँ पावलले यो पत्र कोरिन्थीका मण्डलीलाई चाहिँ लेख्नुभएको हामी यहाँनिर देख्दछौँ। आज हामी किन सेवकाईमा लागिरहेका छौँ है? हामी विश्वास गर्ने परमेश्वरको जनहरू किन सेवकाईमा लागिरहेका छौँ? हामी किन अनि सेवकाई गरिरहेका छौँ? हामीले गरेको सेवकाई कस्तो हुनुपर्छ? हामी सेवकाई गर्नेहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा आज यहाँनिर हामीलाई दिनुभएको हामी यहाँनिर पाउँदछौँ। आज विशेष गरेर म यहाँहरूको बिचमा तिनवटा बुँदालाई चाहिँ यहाँहरूको बिचमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हामी चाहिँ सेवकाई गर्ने व्यक्तिहरू, सेवकाई गर्नेहरू अनि सेवकाईमा चाहिँ हामी आत्मिक रूपमा परिपक्व हुनुपर्छ। सेवकाई गर्नका लागि, सेवकाईमा हुनेहरूको लागि अथवा हामी विश्वासीहरू आत्मिक रूपमा परिपक्व हुनुपर्छ। अर्को कुरा चाहिँ हामी मण्डलीको जग अथवा सेवकाईको जग चाहिँ राम्रा वस्तुहरूद्वारा निर्माण गरिएको हुनुपर्छ। राम्रो वस्तुहरूद्वारा चाहिँ जग बनाएको चाहिँ हुनुपर्छ। अनि अर्को कुरो चाहिँ हामी यहाँनिर देख्दछौँ, सेवकाईमा लागेका व्यक्तिहरू चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। हामी कतिपय सेवकाईहरूमा हामी देख्दछौँ परमेश्वरको भन्दा पनि अनि मानिसहरूको चाहिँ बढी महिमा गरिरहेको हामी देख्दछौँ। हुन्छ, हामी यहाँनिर चाहिँ अनि 1 देखि 4 पदमा हामी देख्दछौँ, हामी सेवाकाई गर्ने व्यक्तिहरू अथवा सेवाकाई गर्ने व्यक्तिहरू परमेश्वरको जनहरू चाहिँ आत्मिक रूपमा परिपक्व हुनुपर्छ। जब यहाँनिर पावलले अनि कोरिन्थीका विश्वासीहरूलाई भन्नुभएको हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ अब कोरिन्थीको विश्वासीहरूसँग बोल्दा पावलले बोल्दाखेरि चाहिँ आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, किनभने कोरिन्थीका विश्वासीहरू आत्मिक रूपमा परिपक्व थिएन। है, आत्मिक रूपमा परिपक्व नभएको हुनाले आत्मिक जनहरूसँग बोले जसरी चाहिँ म बोल्न सकिनँ। है, हामीलाई थाहा छ संसारमा अनि मानिसहरू दुई प्रकारको हुन्छ। है, यसरी भनिराख्दाखेरि हामी महिला र पुरुष अथवा अनि पुरुष र स्त्रीलाई चाहिँ हामी बुझ्न सकिन्छ। तर यहाँनिर आजको वचनले के भन्दछ भनेदेखि अनि संसारमा दुई अनि प्रकारका मानिसहरू हुन्छन्। अनि एक थरी मानिस चाहिँ उद्धार नपाएका अथवा अविश्वासी अथवा स्वाभाविक मानिसहरू भने अर्को चाहिँ उद्धार पाएका विश्वासीहरू, आत्मिक मानिसहरू। है, दुई प्रकारको मानिसहरू अथवा दुई अनि विभाजन चाहिँ हामी यहाँनिर देख्न सकिन्छ। यसै गरी हामी उद्धार पाएकाहरू र उद्धार नपाएका मानिसहरू यो दुई प्रकारले हामी अनि विभाजित गरेको देखिन्छ भनेदेखि उद्धार पाएकाहरू अर्थात् विश्वासीहरू पनि हामी दुई प्रकारको देख्न सकिन्छ। है, दुई प्रकारले चाहिँ हामी देख्न सकिन्छ। एउटा चाहिँ परिपक्व विश्वासी, अर्को चाहिँ अपरिपक्व विश्वासी गरेर चाहिँ हामी फेरि विश्वासीहरूलाई पनि दुई प्रकारले चाहिँ हामी देख्न सकिन्छ। अनि हामी कसरी थाहा गर्न सक्छौँ त को हामी सबैजना चर्चमा आउँछौँ, सबैजना मण्डलीमा जान्छौँ, सङ्गति गर्छौँ, तर कसरी चाहिँ हामी छुट्याउन सकिन्छ को परिपक्व विश्वासी छ, को अपरिपक्व विश्वासी छ, कसरी चाहिँ हामी छुट्याउन सकिन्छ त? है, सबैजना परमेश्वरमा सेवा गरिरहेको हुन्छ, तर हामीले कसरी परिपक्व र अपरिपक्व विश्वासीहरूलाई हामीले छुट्याउन सकिन्छ? जब पावलले यहाँनिर कोरिन्थीको विश्वासीहरूले पनि परिपक्व र अपरिपक्व विश्वासी चाहिँ छुट्याइरहेको हामी देख्दछौँ। है, हामी अपरिपक्व अर्थात् शारीरिक क्रिस्चियन चाहिँ अनि यसरी थाहा पाउन सकिन्छ जसको चाहिँ अनि उसको चाहिँ भोजनबाट थाहा पाउन सकिन्छ। है, आत्मिक भोजनबाट थाहा पाउन सकिन्छ, अर्थात् हामी शारीरिक भोजनबाट पनि हामी थाहा पाउन सकिन्छ। अपरिपक्व विश्वासीले अनि जुन परमेश्वरको वचनमा चाहिँ अनि प्रतिबन्ध लगाएका खानेकुराहरू, पिउने कुराहरू पिउने गर्छन्। त्यसै गरी आत्मिक भोजनद्वारा पनि हामी थाहा पाउन सकिन्छ जसले चाहिँ अनि परमेश्वरको वचनलाई चाहिँ वास्ता गर्दैन, परमेश्वरको वचनप्रति उसको ध्यान केन्द्रित हुँदैन। अनि अर्को कुरा चाहिँ उसको स्वभावबाट, है, परिपक्व विश्वासीमा फरक प्रकारको स्वभावहरू हुन्छ भने अपरिपक्व विश्वासीमा अथवा अपरिपक्व मानिसमा चाहिँ फरक प्रकारको चाहिँ अनि स्वभावहरू चाहिँ देखाउने गर्दछ। यसरी चाहिँ अपरिपक्व र परिपक्व विश्वासीहरूमा चाहिँ हामी भिन्नता चाहिँ देख्न सकिन्छ। आज हामीले देख्ने गरी भौतिक रूपमा पनि अथवा स्वाभाविक स्वभावहरू चाहिँ हामी देख्न सकिन्छ, छुट्याउन सकिन्छ भनेदेखि हामी आत्मिक कुराहरूद्वारा, आत्मिक क्रियाकलापहरूद्वारा पनि हामी छुट्याउन सकिन्छ। त्यसै गरी पावलले यहाँनिर अनि कोरिन्थीका मण्डलीहरूले जुन अपरिपक्व जुन हुनुपर्ने परिपक्व थियो उनीहरू, तर अपरिपक्व भएको हुनाले उनीहरू चाहिँ अनि विश्वासी भए तापनि अपरिपक्व विश्वासी भएको हुनाले यहाँ पावलले जुन एउटा परिपक्व विश्वासीसँग बोल्नुपर्ने थियो त्यो बोल्न सकेन। अनि किनभने यहाँनिर कोरिन्थीको विश्वासीहरू चाहिँ अपरिपक्व थियो, त्यस कारणले गर्दाखेरि आत्मिक जनहरूसँग बोले जस्तै म चाहिँ बोल्न सकिनँ। कोरिन्थीका मण्डलीका विश्वासीहरूसँग चाहिँ पावलले बोल्न सकिन्छ, किनभने उनीहरू ख्रीष्टमा चाहिँ दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ, किनभने उनीहरू ख्रीष्टमा दुधे बालकहरू थियो। ख्रीष्टमा चाहिँ अपरिपक्व भएको हुनाले पावलले चाहिँ एउटा ख्रीष्टका जनहरूसँग बोले जसरी चाहिँ बोल्न सकेको थिएन। हामी एउटा देख्दछौँ यो चाहिँ कसरी परिपक्व हुन सक्छ, कसरी चाहिँ हामीले परिपक्व चाहिँ कसरी हामीले प्रस्तुत गर्न सकिन्छ अथवा परिपक्व चाहिँ हामी कसरी हुन्छ भनेदेखि चाहिँ अनि चराको एउटा बचेरा हुन्छ, अनि जसमा चराको बचेराको शरीरमा चाहिँ रौँहरू आउँछ अथवा प्वाखहरू चाहिँ अनि उम्रनु एउटा कुरा हो भने त्यसमा चाहिँ अनि उड्न सक्षम हुनु अर्को कुरा हो। यसरी चाहिँ उसको शरीरमा अथवा बचेराको शरीरमा रौँहरू उम्रनु, प्वाखहरू उम्रनु मात्रै उसको परिपक्वता होइन, अनि उसले चाहिँ उड्न सक्छ कि सक्दैन, अथवा उसमा उड्न सकिन भनेदेखि अथवा त्यो अनि रङहरू मात्रै परिवर्तन भएर मात्रै ऊ एउटा परिपक्व बचेर बन्न सक्दैन। उसले चाहिँ आफैले चाहिँ उड्नका लागि सक्षम हुनुपर्छ, ऊ आफ्नो लागि चाहिँ आफैले चाहिँ अनि खानपिन गर्न सक्नुपर्छ र आफ्नो लागि चाहिँ ऊ आफै अनि सुरक्षा दिन सक्ने हुनुपर्छ। जब मात्र उसको अनि चाहिँ एउटा सक्षम अथवा ऊ चाहिँ एउटा परिपक्व बचेर बन्छ अथवा चरा बन्छ। है, यसरी हामी विश्वासीहरू पनि बाहिर हेर्दाखेरि अथवा बाहिरबाट राम्रो देखिनु अर्को कुरा हो भनेदेखि अनि एउटा राम्रो देखिनु एउटा कुरा हो भनेदेखि परिपक्व हुनु चाहिँ अर्को कुरा हामी यसरी देख्न सकिन्छौँ। आज हामी परिपक्व विश्वासीहरू हामी परिपक्व कसरी थाहा गर्न सक्छौँ? हामी आफ्नो हिँडाइबाट, आफ्नो बोलाइबाट, हामी आफ्नो स्वभावबाट चाहिँ, हामी आफ्नो भोजनबाट चाहिँ हामी परिपक्व विश्वासी, परिपक्व व्यक्ति चाहिँ हामी भएको अनुभव गर्न सक्छौँ। है, यसरी चाहिँ हामी सधैँ विश्वास भएको अथवा हामी विश्वास भएको धेरै समय भइसक्यो, धेरै वर्ष भइसक्यो, तर पनि हामीमा त्यो प्रकारको परिवर्तन हामी आफैले अनुभव गर्न सकेनौँ भनेदेखि आज हामी अपरिपक्व छौँ। जसरी एउटा चराको बचेरामा चाहिँ एउटा रौँहरू उम्रियो, प्वाखहरू उम्रियो, तर उस उड्न सक्षम भएको छैन। त्यस्तै आज हामी पनि विश्वासी भइसक्यौँ, तर आज हामी आफैले आफैलाई चाहिँ अनि सुरक्षा दिन सकिरहेको छैनौँ भनेदेखि हामी अपरिपक्व विश्वासीहरू हौँ। अपरिपक्व अथवा सक्षम चाहिँ हामी भइसकेका छैनौँ। त्यस कारणले गर्दा यहाँनिर हामी सेवाकाई अथवा यो सेवाकाईमा चाहिँ अनि हामी परमेश्वरका जनहरू, हामी हरेकले आफ्नो ठाउँबाट हामीले हरेक किसिमले हरेक क्षेत्रमा चाहिँ हामीले सेवा गर्न सकिन्छ। है, परमेश्वरको राज्यमा चाहिँ हामी काम गर्नु हो। है, यसरी चाहिँ जब पावलले सेवाकाई गर्दै गर्दा, पावलले परमेश्वरको काम गर्दै गर्दाखेरि यहाँनिर कोरिन्थीका मण्डलीहरूमा जुन प्रकारको कमी कमजोरीहरू, जुन प्रकारको विभेद, जुन प्रकारको बेमेलता देखे, त्यस कारणले गर्दा सेवाकाईमा अथवा मण्डलीमा चाहिँ यो प्रकारको विभेद हुनु हुँदैन, मण्डलीमा चाहिँ यो प्रकारको बेमेलताहरू हुनु हुँदैन, सेवाकाई सेवा गर्ने व्यक्तिहरूमा चाहिँ यो प्रकारको बेमेलता आउनु हुँदैन भनेर चाहिँ यहाँनिर पावलले यो सन्देश अथवा यसरी चाहिँ सिकाउनु भएको हामी देख्दछौँ भने आज हामी मण्डलीमा अथवा हामी मण्डलीमा अथवा सेवाकाई गर्नेहरू चाहिँ हामी दुधे बालकहरू जस्तै हुनु हुँदैन। हामी समयअनुसार हामी ख्रीष्टमा समय, ख्रीष्टसँगको समय बिताए अनुसार चाहिँ हामी चाहिँ एउटा परिपक्व व्यक्ति चाहिँ हुनुपर्दछ। है, अर्को कुरा चाहिँ हामी परमेश्वरमा अनि सेवा गर्नेहरूले, यदि परमेश्वरका जनहरूले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ, सेवाकाई गर्नेहरूले परमेश्वरको महिमा गर्नुपर्दछ। हामी यहाँनिर देख्दछौँ। अनि यसरी चाहिँ विभाजन अनि बेमेलता अथवा झैझगडा मण्डलीमा भएको हुनाले पावलले यहाँनिर कोरिन्थीका मण्डलीहरूलाई अनि कोरिन्थीका विश्वासीहरूले चाहिँ अपोलोस के हो, पावल के हो, यिनीहरू चाहिँ अपोलोसको हो, कोही भन्छन् म अपोलोसको हो, म चाहिँ अनि पावलको हो, अथवा म चाहिँ ख्रीष्टको हुँ, म चाहिँ येशूको हुँ भनेर चाहिँ मण्डलीमा चाहिँ यो प्रकारको विभाजन भइरहेको थियो। मण्डलीमा चाहिँ यसरी चाहिँ अनेकता चाहिँ बढिरहेको थियो। आज हामी नेपाली क्रिस्चियन समुदायमा पनि धेरै किसिमका अनि मण्डलीहरू हामी देख्दछौँ। यसरी म फलानु मण्डलीको, म फलानु मण्डलीको अथवा यसरी चाहिँ हामी मण्डलीमा चाहिँ विभाजन हुनु हुँदैन, अथवा हामीमा चाहिँ एउटा सेवाकाईको विविधता चाहिँ हुनु हुँदैन। हामी जुनसुकै अथवा हाम्रो मिसन, हाम्रो दर्शनहरू फरक होला, तर हाम्रो उद्देश्य हामीले गर्ने सेवा चाहिँ हामीले ख्रीष्टको सेवा गरिरहेका छौँ, हामीले परमेश्वरको सेवा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीमा चाहिँ यो विविधता चाहिँ हुनु हुँदैन। है, सेवाकाई गर्नेहरूले फलानु सेवाकाई गर्ने अथवा फलानु मण्डलीका व्यक्तिहरू चाहिँ अर्को मण्डलीमा जानु हुँदैन, त्यो मण्डलीमा जानु हुँदैन भनेर हामीले अन्त यसरी भनिराख्नु हामीले सुहाउँदैन अथवा यो चाहिँ हुनु हुँदैन। हामीले चाहिँ साँचो अनि सत्य शिक्षा के हो त्यो चाहिँ छुट्याउनुपर्छ। हामीले मण्डलीको नाममा अथवा सेवाकाईको नाममा चाहिँ हामीले विभाजन गर्नु हुँदैन। अथवा उसले अनि कुन सेवाकाई अथवा कुन मण्डली चाहिँ कस्तो प्रकारको शिक्षा दिइरहेको छ, फलानु मण्डलीको अथवा फलानु सेवाकाईको अनि सेवकहरूको चाहिँ कस्तो प्रकारको शिक्षा छ, त्यो शिक्षालाई चाहिँ हामीले मनन गर्नुपर्छ, त्यो शिक्षालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसरी चाहिँ म फलानु व्यक्तिको, म फलानुको अनि भनेर चाहिँ हाम्रो जुन विविधता छ हामीमा, जुन प्रकारको अनि मानिसलाई जुन हामीले सेवा गरिरहेका छौँ त्यो सेवा चाहिँ हामीले मानिसको रूपमा अथवा मानिसलाई चाहिँ हामीले यसरी विविधता अथवा हामीमा चाहिँ यो प्रकारको अनेकता चाहिँ हुनु हुँदैन। अनि अर्को कुरो चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटै हो। हामी जुनसुकै मण्डलीमा जान्छौँ, हामी अहिले यहाँ हेर्दै गर्दाखेरि हामी नेपालका विभिन्न मण्डलीहरूबाट छौँ। यसरी हामी मण्डलीकै कुरा गरिराख्दाखेरि, मण्डलीकै नाम हेरिराख्दाखेरि हामी चाहिँ आफ्नो मण्डली बाहेक अरू हामी बाहिर जाँदाखेरि चाहिँ हामीले परमेश्वरको सेवा नगर्ने हो त होइन। आज हामी यसरी विभिन्न ठाउँहरूबाट अथवा विभिन्न मण्डलीहरूबाट भए तापनि हामी यसरी परमेश्वरको सेवा गर्नका लागि हामी एक आपसमा हामी भेला भएका छौँ। है, यसरी चाहिँ हामी मण्डलीको नाममा अथवा व्यक्तिको नाममा चाहिँ हामी विविधता हुनु हुँदैन, हामीमा चाहिँ अनेकता चाहिँ हुनु हुँदैन, किनभने हाम्रो उद्देश्य एउटै छ। है, हाम्रो अनि विभिन्न बुझाउने तरिकाहरू, हाम्रो शिक्षाका प्रकारहरू अथवा शिक्षा दिने शैलीहरू हाम्रो फरक होला, तर हाम्रो उद्देश्य सबै मानिसहरूको अथवा ख्रीष्टका जनहरूको उद्देश्य भनेकै ख्रीष्टमा चाहिँ एक हुनु हो अथवा ख्रीष्टको चाहिँ प्रचार गर्नु हो, ख्रीष्टको चाहिँ महिमा गर्नु हो। हामी सेवाकाई अथवा सेवकहरूको नाममा चाहिँ यसरी हामी एक आपसमा चाहिँ विविधता हुनु हुँदैन। अर्को कुरा, हामीले परमेश्वरलाई नै सबै कामको चाहिँ श्रेय दिनुपर्छ। यहाँनिर हामी देख्दछौँ अनि कोरिन्थीको मण्डलीमा जुन प्रकारको विविधता थियो, अनि यहाँनिर कोही अपोलोसको कोही पावलको भनिरहँदाखेरि अथवा म कसैले चाहिँ मलाई फलानु पास्टरले चाहिँ ग्रहण गर्नुभएको अथवा मलाई फेरि बप्तिस्मा दिनुभएको, आज मलाई चाहिँ फेरि आत्मामा हुर्काउने अर्कै पास्टर होला होइन। यसरी चाहिँ हामी हेर्दै गर्दाखेरि अनि यसरी कोरिन्थीका मण्डलीमा पनि यो प्रकारको विविधता थियो है। जसरी यहाँनिर चाहिँ पावलले अब उनीहरूको विविधतालाई, उनीहरूको चाहिँ बेमेलतालाई चाहिँ मिलाउनका लागि, एक आपसमा चाहिँ मिलापमा ल्याउनका लागि यहाँनिर पावलले शिक्षा दिनुभएको हामी पाउँदछौँ। अनि मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही पनि होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एक समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। यहाँनिर चाहिँ हामी मण्डलीमा अथवा परमेश्वरको राज्यमा हामी काम गरिरहेका छौँ। हामी कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिको हामीले सेवा गरिरहेका छैनौँ। आज यसरी मण्डलीमा सेवा गर्दै गर्दा मैले फलानाको लागि काम गरिरहेका छौँ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। हामी कुनै पनि क्षेत्रमा हामी काम गर्छौँ, हामी परमेश्वरको राज्यमा काम गरिरहेका छौँ। आज हामीले गर्ने काम, आज हामीले आत्मिक रूपमा आज हाम्रो ज्याला परमेश्वरले दिनुहुन्छ। आज हामी कुनै पनि काम गरिरहँदाखेरि हामीले भौतिक रूपमा काम गर्दै गर्दा, संसारका काम गर्दै गर्दा हामीले हाम्रो कामको ज्याला हामीले पाउँछौँ नै। र संसारमा काम गर्दै गर्दा हामीले पाउने ज्याला हामीले तुरुन्तै पाउँछौँ अथवा केही समयपछि पाउँछौँ भने परमेश्वरको राज्यमा काम गरेको हुनाले हाम्रो ज्याला चाहिँ स्वर्गमा पाउनेछ। किनभने हामीले स्वर्गको लागि, परमेश्वरको राज्यको लागि काम गरिरहेका छौँ। हामीले पाउने ज्याला चाहिँ निश्चयता नै परमेश्वरले दिनुहुनेछ। यसरी चाहिँ हाम्रो अनि हामीले गर्ने काम, हामीले गर्ने सबै कामको श्रेय चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। आज हामी कुनै जुनसुकै क्षेत्रमा रहे तापनि, हामीले काम गरे तापनि यो हामीलाई काम गराउनका लागि हाम्रो हृदय दिनुहुने अथवा हामीलाई काम गर्नका लागि सहायता गर्नुहुने परमेश्वर नै हुनुहुन्छ है। त्यस कारणले पावलले चाहिँ यहाँनिर भन्नुभयो, मैले रोपे पनि अपोलोसले पानी हाले पनि सबै बढाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। आज हामी विश्वासीहरू, हामी जुनसुकै क्षेत्रमा हामी काम गरिरहेका छौँ, परमेश्वरको जनहरूको बिचमा काम गरिरहेका छौँ, सबै काम चाहिँ परमेश्वरद्वारा नै पुरा गर्नुहुन्छ है। परमेश्वरले नै गरिरहनु भएको हामी यहाँनिर देख्दछौँ। अर्को कुरा चाहिँ हाम्रो निम्ति फसल अथवा यहाँ हाम्रो ज्याला चाहिँ परमेश्वरले तयारी अवस्थामा राख्नुभएको छ है। परमेश्वरले हाम्रो ज्याला अथवा फसल चाहिँ दिनुहुनेछ है। हामी यहाँनिर पाउँछौँ, हामीले राम्रो अनि मौसमको चाह गरिकन चाहिँ यसलाई मात्र भर पर्नु हुँदैन। हामीले कुन समयमा काम गर्ने, कुन समयमा अनि कुन ठाउँमा चाहिँ हामीले सेवा गर्ने भनेर चाहिँ हामीले यो मौसम अथवा यो मौसम अनुसार चाहिँ हामीले काम गर्नुपर्ने आवश्यक छैन। हामी चाहिँ जुनसुकै अवस्थामा, जतिसुकै बेला पनि, जुनसुकै बेलामा पनि हामीले परमेश्वरको राज्यमा काम गर्न सक्छौँ। जहाँ पनि, जहिले पनि हामीले परमेश्वरको सेवा गर्न सक्छौँ है। परमेश्वरको राज्यमा हामीले काम गर्न सक्छौँ। अनि यो सेवाकाईलाई अथवा परमेश्वरमा विश्वासलाई, हामीले परमेश्वरमा विश्वास गरिरहेका छौँ, हाम्रो विश्वासलाई एउटा बोझको रूपमा लिनु हुँदैन, सेवाकाईलाई एउटा बोझको रूपमा लिनु हुँदैन है। हाम्रो क्षेत्रहरू, हाम्रो काम गर्ने ठाउँ फरक हुनसक्छ, हामीले गर्ने सेवाकाईहरू फरक हुनसक्छ, तर यसलाई चाहिँ हामीले बोझको रूपमा अथवा गरुङ्गो बोझको रूपमा चाहिँ हामीले लिनु हुँदैन। यो चाहिँ एकदम गाह्रो छ, यो चाहिँ एकदम अप्ठ्यारो छ, अथवा यसले चाहिँ मलाई अनि धेरै बोझ भएको छ भनेर चाहिँ यसरी चाहिँ हामीले बोझको रूपमा चाहिँ लिनु हुँदैन, गरुङ्गो चाहिँ ठान्नु हुँदैन है। परमेश्वरको राज्यमा परमेश्वरको काम गर्नका लागि हामीले एउटा बोझको रूपमा चाहिँ लिनु हुँदैन। अनि अर्को कुरा चाहिँ सेवाकाईलाई चाहिँ हामीले मण्डलीको अर्थात् चाहिँ सेवाकाईको जग चाहिँ राम्रा वस्तुहरूद्वारा चाहिँ बनाउनु पर्छ। यदि हामीले मण्डलीलाई चाहिँ राम्रो वस्तुहरूद्वारा जग बसालेनौँ भने, सेवाकाईलाई राम्रो वस्तुहरूद्वारा जग बसालेनौँ भनेदेखि सेवाकाई चाहिँ बिग्रेर जान्छ अथवा भत्केर जान्छ। आज हामी एउटा घर बनाउने, भौतिक घर बनाउने क्रममा पनि हामीले घरको जग चाहिँ राम्रो ठाउँमा बनाएनौँ भनेदेखि अथवा घर बनाउँदै गर्दाखेरि अनि नराम्रो वस्तुहरू प्रयोग गर्यो भनेदेखि यो चाहिँ बिग्रेर जान्छ, भत्किएर जान्छ। त्यसै गरी आत्मिक रूपमा पनि हाम्रो सेवकाई, हाम्रो विश्वास पनि एउटा राम्रो वस्तुहरूद्वारा निर्माण भएनौँ भने, बनाएनौँ भनेदेखि हाम्रो विश्वास पनि टलेर जान्छ, हाम्रो विश्वास टुटेर जान्छ, हाम्रो सेवकाई चाहिँ अनि विभाजन भएर जान्छ है, हाम्रो सेवकाई चाहिँ बिग्रेर जान्छ। त्यस कारणले गर्दा राम्रो वस्तुहरूद्वारा चाहिँ निर्माण हुनुपर्छ, राम्रो वस्तुहरू चाहिँ प्रयोग हुनुपर्छ, हामीले ठिक जगमाथि चाहिँ बनाउनु पर्छ। हामी यो कुराहरू पाउँदछौँ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेर अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। यहाँनिर चाहिँ एउटा जग चाहिँ राम्रो ठाउँमा चाहिँ बसाल्नुपर्छ है, राम्रो वस्तुहरू चाहिँ प्रयोग गर्नुपर्ने हामी देखिन्छ है, राम्रो सामग्रीहरूद्वारा चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। अनि पहिलो कुरो चाहिँ हामी यहाँनिर देख्दछौँ, पावलले यी शब्दहरू चाहिँ प्रयोग गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। पहिलो सुन, चाँदी अनि बहुमूल्य पत्थर अनि जुन सधैँ रहने सुन्दर बहुमूल्यवान र सजिलै प्राप्त गर्न नसकिने हुन्छन्। त्यो राम्रो वस्तुहरूद्वारा चाहिँ निर्माण गर्नुपर्ने, जुन सजिलैसँग चाहिँ प्राप्त गर्न सकिँदैन, जसको लागि चाहिँ हामीले अनि यो कुराहरू चाहिँ सजिलै प्राप्त गर्न नसकिने हुन्छन्। अनि यी राम्रो वस्तुहरू अथवा बहुमूल्य हुन्छन्, यी कुराहरू चाहिँ हामीले जग बसाल्नुपर्छ, यी वस्तुहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अर्थात् सेवकाईमा चाहिँ के चाहिँ बहुमूल्य वस्तुहरू के हो त जुन सजिलै पाउन सकिँदैन? हाम्रो सेवकाईलाई चाहिँ कसरी बलियो जग बनाउने अथवा जग चाहिँ कसरी चाहिँ बहुमूल्य वस्तुहरू चाहिँ प्रयोग गर्न सकिने, अथवा आत्मिक रूपमा हाम्रो सेवकाईमा चाहिँ यो बहुमूल्य धातुहरू अथवा बहुमूल्य सामग्रीहरू चाहिँ के हो भन्दाखेरि राम्रो शिक्षा, असल शिक्षा अथवा राम्रो विचारहरू है। हामीमा चाहिँ एउटा परमेश्वरको असल शिक्षाहरूद्वारा चाहिँ हामीले हाम्रो सेवकाईको जग चाहिँ बसाल्नुपर्छ, निर्माण गर्नुपर्छ। बहुमूल्य परमेश्वरको वचन बहुमूल्य छ, त्यस कारणले परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो सेवकाई चाहिँ निर्माण गर्नुपर्छ। हाम्रो वचनद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ हाम्रो सेवकाई चाहिँ बसाल्नुपर्छ है। यदि हाम्रो आफ्नै विवेकले, आफ्नै इच्छाले, आफ्नै विचारहरूले सेवा सुरु गर्नुभयो भने यो जग बसाल्यो भनेदेखि यो अपरिपक्व हुन्छ, यो चाहिँ ढलेर जान्छ, बीचमा नै यो सकिएर जान्छ। त्यस कारणले गर्दा हामीले सेवकाईको जग चाहिँ असल कुराहरूद्वारा, बहुमूल्य चिजहरूबाट चाहिँ हामीले निर्माण गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ दोस्रो चाहिँ हामी यहाँनिर देख्दछौँ, अर्को काठ, हामी यहाँनिर चाहिँ काठ, घाँस, पराल प्रयोग गरेर घर बनायो भने अथवा यो जग बसाल्यो भने सेवकाई यसरी अनि अपरिपक्व अनि धातुद्वारा वस्तुहरूद्वारा निर्माण गर्यो भनेदेखि चाहिँ अनि सस्तो र सजिलै पाउन सकिने हुन्छ। यी नराम्रो वस्तुहरू चाहिँ अथवा यो अनि अमूल्य वस्तुहरू चाहिँ हामी सजिलैसँग प्राप्त गर्न सक्छौँ। अनि यिनीहरू चाहिँ के हुन्छ भने सस्तो र सजिलै पाउन सकिने हुन्छ, जुन चाहिँ हाम्रो सेवाकाईको लागि एउटा नराम्रो अथवा सेवाकाईको लागि चाहिँ एउटा अपरिपक्व अनि वस्तुहरू हुन् है। जस्तै हाम्रो सेवाकाईको लागि यी सस्तो अनि सजिलै पाउने चिजहरू चाहिँ के हो भन्दाखेरि झुटा शिक्षाहरू, कुविचारहरू है। यसरी चाहिँ यी चिजहरू चाहिँ हामीले सजिलैसँग पाउन सक्छौँ। झुटा शिक्षाहरू अथवा कुविचारहरू अथवा नराम्रो विचारहरू सिकाउने अनि नराम्रो शिक्षा दिने व्यक्तिहरू अनि हामीले प्रशस्तै पाउन सकिन्छौँ, हामीले सजिलैसँग पाउन सकिन्छौँ। हामीलाई उत्साह दिने मान्छेहरू हामीले कमै मात्रामा भेट्न सकिन्छौँ, तर हामीलाई अनि खराब बाटो देखाउने मानिसहरू चाहिँ हामी सजिलैसँग भेट्न सकिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सेवाकाई चाहिँ असल चिजहरूबाट, परमेश्वरको असल वचनद्वारा चाहिँ निर्माण गर्नुपर्छ। राम्रो विचारहरूबाट, राम्रो उद्देश्यहरूबाट, राम्रो दर्शनहरूबाट चाहिँ हामीले निर्माण गर्नुपर्छ। आज सेवाकाईको दौडानमा आज हामी यसरी परमेश्वरको जनहरू हरेक व्यक्तिहरू हामी सेवाकाई गरिरहेका छौँ है। ख्रीष्ट येशूले जसरी सेवा गर्नुभयो, आज हामी पनि सेवा दिनका लागि, परमेश्वरमा हामी सेवा दिनका लागि हामी सेवाकाई गरिरहेका छौँ, हामी विश्वास गरिरहेका छौँ। आज मण्डलीमा यसरी सेवाकाईको नाममा अथवा हामीले विभाजन गर्नु हुँदैन, मण्डलीमा हामीले फुट ल्याउनु हुँदैन है। आज पावलले पनि कोरिन्थीका विश्वासीहरूलाई यही प्रकारले चाहिँ यही समस्या देखिएको कारणले गर्दाखेरि अनि यो शिक्षा चाहिँ अथवा यो पत्र चाहिँ कोरिन्थीका मण्डलीलाई लेखिएको छ।
आज हामी यसरी हामी सेवकाई गर्दै गर्दा हामी विभिन्न क्षेत्रहरूमा हामी सेवकाई गरिरहेका छौँ। मेरो सेवकाई राम्रो, मेरो सेवकाई ठुलो भनेर हामी कति धेरै अनि सेवकाई गर्ने व्यक्तिहरू अथवा हामी देख्दछौँ। यसरी एक आपसमा चाहिँ भिडिरहेको छ है। यसरी चाहिँ हामी एक आपसमा भिड्नका लागि होइन, परमेश्वरले हामीलाई चुन्नुभएको कारण हामीलाई एक आपसमा हामीले पाएका ज्ञानहरू, हामीले पाएका वरदानहरूद्वारा हामी एक आपसमा भिड्नको लागि होइन, हामी एक आपसमा मिल्नका लागि, एक आपसमा हामी परमेश्वरको सेवा गर्नका लागि, परमेश्वरको राज्यमा काम गर्नका लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ, परमेश्वरले हामीलाई छान्नु भएको छ। आज संसारमा धेरै मानिसहरू छन् है। यसरी हामीलाई एक आपसमा मिल्नका लागि, परमेश्वरको राज्यमा काम गर्नका लागि आज तपाईँ र मलाई नै छान्नु भएको छ। त्यस कारणले गर्दा आज हामी मण्डलीमा विभाजन गर्नका लागि होइन, मण्डलीमा हामी फुट ल्याउनका लागि होइन, मण्डलीलाई मिलापमा ल्याउनका लागि, मण्डलीलाई बलियो बनाउनका लागि, हाम्रो सेवाकाईलाई बलियो बनाउनका लागि, हाम्रो सेवाकाईलाई चाहिँ अनि स्थिर राख्नका लागि, फल्दै फुल्दै वृद्धि हुनका लागि परमेश्वरले आज तपाईँ र मलाई, हामी सम्पूर्ण परमेश्वरको जनहरूलाई चाहिँ निर्माण गर्नुभएको छ। हाम्रो सेवाकाई हामीले असल वस्तुहरूद्वारा निर्माण गर्नुपर्छ। हाम्रो विश्वास चाहिँ असल चिजहरूबाट अर्थात् परमेश्वरको वचनद्वारा चाहिँ निर्माण हुनुपर्छ भन्ने सन्देश आजको वचनद्वारा दिएको हामी पाउँदछौँ र हामी यही सन्देश चाहिँ आजको वचनद्वारा मिल्दछ। हुन्छ, हामी आजको वचन।